स्वागत छ साथीहरू आजको यस भिडियोमा। यस भिडियोमा साथीहरू हामी चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको एक्जाम परीक्षाको लागि चाहिँ केन्द्रित रहेर यो भिडियोलाई चाहिँ बनाइरहेका छौँ। त्यो हुनाले जसले जसले चाहिँ लघुवित्त क्षेत्रको इक्जाम दिने तयारीमा हुनुहुन्छ उहाँहरूले यो भिडियो हेऱ्यो भने उहाँहरूको लागि चाहिँ फाइदाजनक हुनेछ र विशेष गरी यो चाहिँ छिमेक लघुवित्तको लागि हो है त। अन्य पनि हामीले भिडियोजहरू बनाइरहेका छौँ, क्लासेसहरू चलिरहेको छ, त्यो सम्बन्धी चाहिँ बुझ्नको लागि चाहिँ मैले थुप्रै भिडियोजहरूमा वाट्सएप नम्बर छोडिदिएको छु र यो भिडियोमा पनि छोड्नेछौँ, लास्टसम्म हेर्नु होला है त, लास्टमा छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, छिमेक लघुवित्तको चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ परिचय दिन खोज्यो भनेपछि हैन, अब यसको स्टार्टिङ पोइन्टदेखिको कुरालाई चाहिँ हामीले जोडेर लेख्नुपर्ने हुन्छ है त। अब मैले यहाँ के पोइन्टहरू ल्याएको छु त्यो इम्पोर्टेन्ट भएन कि तपाईँहरूले बुझ्ने प्याटर्न भनेको के हो भनेपछि छिमेक लघुवित्तको परिचय दिनुहोस्, बारेमा लेख्नुहोस् हैन, छिमेक लघुवित्त भनेको के हो, तपाईँले के बुझ्नु भएको छ हैन, यस्ता कुराहरू तपाईँलाई सोधियो, प्रश्न आयो भनेपछि तपाईँहरूले चाहिँ लेख्ने भनेको यसको स्थापनाको उद्देश्य, काल हैन, कुन टाइममा स्टार्टिङ भयो या फेरि हैन कसरी भयो, कुन ऐनलाई टेकेर भयो र अहिले चाहिँ उसले के पत्र, के इजाजत पत्र प्राप्त गरेर सञ्चालनमा आइरहेको छ, सञ्चालन गर्दाखेरिको स्टार्टिङमा के कस्तो थियो र अहिले के कस्तो भएको छ, स्टार्टिङमा पुँजीहरूको के कुरा छ है, के कुरा थियो, त्यो कुराहरूलाई उल्लेख गरेर हामीले बनायो भने एकदम राम्रो हुन्छ है त। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मैले स्टार्टिङ पोइन्टबाट नै सेप्टेम्बर महिनामा 2001 मा चाहिँ यसको स्थापना भएको छ हैन, भएको हो। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड CBBL भनेर रहेको छ। CBBL भनेको यसको सर्ट फर्म हैन, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर हो। र नोभेम्बर 1 मा नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्त ब्याङ्किङ लाइसेन्स प्राप्त गरेको थियो। अनि यहाँनिर ची भएको छ, त्यो चाहिँ छिमेक हो है। यो कुराहरूलाई चाहिँ तपाईँले नोटिस गर्नुहोला। अनि 1990 को दशकदेखि महोत्तरी र चितवनमा राष्ट्रिय स्तरको गैर सरकारी संस्था जो चाहिँ छिमेक समाज सेवा केन्द्र रहेको थियो, जसले चाहिँ NSSC द्वारा चाहिँ लागू गरिएको एउटा लघुवित्त कार्यक्रमको यो चाहिँ उपज हो हैन। त्यो INGO बाट स्टार्ट भएर अहिले चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड भएर चाहिँ काम गरिरहेको छ, जसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त कहिले गर्यो भन्दाखेरि नोभेम्बर 2001 सालमा चाहिँ गरेर उसले चाहिँ काम गर्न सुरु गरेको छ है त। अनि त्यसपछि अर्को चाहिँ छ यसमा छिमेक लघुवित्तको मुख्य उद्देश्य भनेको गरिब र सीमान्तकृत महिलाहरू है लाई सदस्यहरूको वित्तीय सेवामा पहुँच सुधार गर्न, यसले बचतको सांस्कृतिक प्रवर्धन गर्न, आम्दानी उत्पादनलाई प्रोत्साहन दिन, साना उद्यमहरूलाई चाहिँ विकास गर्न, समर्थन गर्न र सदस्यहरूलाई सामाजिक सुरक्षा सेवा प्रदान गर्ने प्रयास चाहिँ गरिरहेको छ। यसका साथसाथै अन्य थुप्रै कामहरू पनि गरिरहेको छ है त। यसरी उसको उद्देश्य त्यो बनेर चाहिँ त्यसको आधारले चाहिँ काम गरिरहेको छ, यसको आधारले है त। त्यसपछि अहिले आएर 2023 को लास्टसम्म, 2023 को वार्षलातले भनौँ हैन, त्यो आर्थिक वर्ष 2023 अनुसार चाहिँ छिमेक लघुवित्तले चाहिँ नेपालका 69 जिल्लाहरूमा चाहिँ 197 शाखाहरू मार्फत 4 लाखभन्दा बढी गरिब र सीमान्तकृत महिला ग्राहकलाई चाहिँ सेवा प्रदान गरिसकेको छ या गरिरहेकै छ अहिले पनि हैन। र यसको चाहिँ 10 मिलियन रुपियाँको सानो चुक्ता पुँजीबाट सुरु भएको छिमेकको एउटा क्यापिटल फन्ड थियो। यहाँनिर चाहिँ यो अब अलिकति टाइपिङमा मिस्टेक छ, क्यापिटल फन्डबाट चाहिँ स्टार्टिङ भएको र अहिले आउँदाखेरि आफ्नो 10 मिलियनलाई चाहिँ लगभग 180 गुणाले चाहिँ वृद्धि गरिसकेको छ हैन। र यसमा चाहिँ यसको क्यापिटलको कुरा गर्ने हो भने के कसरी चाहिँ यो बनेको छ भन्ने कुराहरू गऱ्यो भने यसको पुँजीगत संरचना हैन कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँ देखाइएको छ। छिमेक लघुवित्तलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने चाहिँ विशेष गरी वाणिज्य ब्याङ्कहरू रहेका छन्। अनि छिमेक समाज सेवा केन्द्र जो अघि मैले भने हैन एनजिओ, त्यसको पनि रहेको छ र व्यक्तिगत सेयरधनीहरू पनि रहेका छन्। र यो चाहिँ अहिले नेपाल स्टक एक्सचेन्ज हैन नेप्सेमा चाहिँ के छ सूचीकृत भएर CBBL को यसको चाहिँ सर्ट फर्म रहेर चाहिँ कारोबार भइरहेको छ। यसको कम्पनीको स्वामित्व संरचना पुँजी यस प्रकार छ। नबिल ब्याङ्कको चाहिँ यसमा 8.73% लगानी रहेको छ। त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कको 8.22% लगानी रहेको छ। त्यसै गरी हिमालयन ब्याङ्कको 8.73% रहेको छ। त्यसै गरी छिमेक समाजसेवा केन्द्रको 9%, अन्य सेयरधनीहरूको चाहिँ 65.33% रहेको छ। अब यो 65.33% भनेको जसमा चाहिँ पब्लिक जस्तो व्यक्तिगत रूपमा पनि हुन्छ, जस्तो तपाईँ हामी पनि यसको सेयरलाई चाहिँ किन्न सक्छौँ हैन। त्यो के कसरी किन्न सकिन्छ भन्ने कुराहरू धेरैजना साथीहरूले बुझ्नु भएको छ। जसले बुझ्नु भएको छैन उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। पछि म लास्टमा कन्ट्याक्ट नम्बर दिने नै वाला छु भनिसकेको छु है त। यसरी चाहिँ उसको पुँजीगत संरचना रहेको छ। छिमेकले स्थापना कालदेखि नै आफ्ना सदस्यहरूलाई मूल्यवर्ती सेवाहरू प्रदान गर्दै आएको छ। यसले बहुस्तरीय र लक्षित हस्तक्षेप भएको माध्यमबाट आफ्ना सदस्यहरूमा चाहिँ गरिबको कारण समाधान गर्ने काम गरिरहेको छ या फेरि विश्वास गरिरहेको छ। यस उद्देश्यका लागि व्यवसाय विकास सेवा प्रदान गर्ने र सदस्यहरूका सन्तानहरूको गुणस्तरीय शिक्षा पहुँचमा चाहिँ सुधार गर्ने विभिन्न संस्थाहरूको सहयोगात्मक वातावरणलाई प्रवर्धन गरिरहेको छ। छिमेकले गरिब र सीमान्तकृत महिलाहरूको वित्तीय पहुँच सुधार गर्न नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार र विकास एजेन्सीहरूसँग साझेदारी गरेको छ। युकेएडी हैन अनि DFIT र UNITI UNCDF सँग साझेदारी गरी नयाँ नवीनतम IT सुधार हैन या फिर आधारित लघुवित्त वितरण च्यानलहरू चाहिँ अपनाइरहेको छ। यसरी चाहिँ समग्रमा लघुवित्त पहुँचलाई चाहिँ सुधार गर्न र मूल्य श्रृङ्खला विकासमा चाहिँ उत्पादन तथा सेवाहरू अपुग ठाउँहरूमा चाहिँ पुर्याइरहेको छ। यसरी चाहिँ यो नेपालीमा रहेको छ। यसलाई तपाईँहरूले चाहिँ अब इङ्ग्लिसमा पनि यसरी हेऱ्यो भने सरसर्ती अझ धेरै क्ल्यारिटी हुन्छ हैन। Incorporated in September 2001, Chhimek Laghubitta Vittiya Sanstha Limited CBBL जो कि मैले भने receive a microfinance banking license from the Nepal Rastra Bank November 2001 है। अनि त्यसपछि CBBL is an offshoot of the microfinance operating implemented by Neighborhood Society Service Center NSS, जो चाहिँ a national level NGO since 19 in Mahottari and Chitwan in central Nepal. अब सेन्ट्रल नेपाल नभए पनि लगभग त्यो मध्य ठाउँ हो नेपालको, त्यहाँबाट चाहिँ उसले के गरिरहेको छ, नाइदरहुड सोसाइटी, नाइदरहुड छिमेक समाज सेवा सेन्टर भनौँ होइन, जो अघि मैले नेपालीमा भनेको थिएँ तपाईँहरूलाई, यसकै त्यो चाहिँ ट्रान्सलेट भर्जन हो, जसले चाहिँ 90को दशकदेखि चाहिँ समाजमा चाहिँ सेवा गर्दै आइरहेको छ भनेर रहेको छ। यसलाई तपाईँहरूले चाहिँ पढ्नु होला। यो चाहिँ ठ्याक्क त्यसको के हो, इङ्ग्लिस भर्जन हो है। र तपाईँहरूले चाहिँ यसमा चाहिँ कन्ट्याक्टको लागि है लाइभ क्लासेसहरू जे जति म दिन सकिरहेको छु त्यो क्लासेसहरूमा चाहिँ तपाईँहरू कन्ट्याक्ट भएर एड हुन चाहनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, कसरी के कसरी लिन सकिन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। 9865945438मा चाहिँ कन्ट्याक्ट गरेर लाइभ क्लासेसहरू सञ्चालन भइरहेका छन्, त्यसमा चाहिँ जोडिनको लागि चाहिँ है त। ओके, आजको भिडियोमा यति नै, फेरि भेटौँला, बाई।